प्रकाश सापकोटा, उहाँ चाहिँ सुनकोशी गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष पनि हो, नेपाली कङ्ग्रेसबाट वडा अध्यक्ष बन्नुभयो। उहाँले एउटा प्रश्न गर्नुभएको छ, जिल्लाको विकाससँग जोडिने कुरा पछि हुन्छ, पछि मागौँला त्यो कुरा, तर नयाँ भनेका र रूपान्तरण गर्छौँ, पुरानो सिस्टमलाई भत्काउँछौँ भन्ने नयाँ पार्टीले पहिला सबै उम्मेदवार र नेताको सम्पत्ति सार्वजनिक गरोस्, उसको व्यक्तिगत जीवनको बारेमा पनि सार्वजनिक गरोस्, जनताले परिवर्तन खोज्न सक्छन् भन्ने कुराको अनुभूति चाहिँ होस्, जनतालाई त्यस्तो अनुभूति हुने गरी तपाईँहरूले चाहिँ आफू के हो भन्ने कुरा सार्वजनिक गरिदिनुहोस् भन्ने उहाँको धारणा छ। तपाईँले त्यसो गर्न सक्नुहुन्छ?
प्रकाशजीले भन्नुभएको अहिले क्वेसन चाहिँ मैले पनि यही क्वेसन सधैँ उठाउने गर्छु। अब अहिले चाहिँ के भइरहेछ भने प्रतिनिधि भूमिकामा नपुगुन्जेल, पदमा जुन पावर एक्सर्साइज गर्ने पदमा त्यो भूमिकामा नपुगुन्जेलसम्म त्यहाँ पदको दुरुपयोग हुने, त्यहाँ अधिकारको दुरुपयोग हुने, त्यहाँ चाहिँ इमान्दारिता र बेइमानिताको चाहिँ उपस्थिति हुने अवस्था नभएसम्मको लागि सम्पत्ति के कसो भनेर खोजिराखेका छैनौँ अहिले हामीले।
जस्तो यो प्रश्नले भन्न खोजेको आशय अलिकति म बुझाउँछु तपाईँलाई। तपाईँ विश्वराज पोखरेल चाहिँ रास्वपाको नेता बनिसक्नु भएको छ, तपाईँ ओखलढुङ्गाबाट सांसद हुने चाहना राख्दै हुनुहुन्छ। अब भनिदिनुहोस् कि तपाईँको जिन्दगी त सार्वजनिक भइसक्यो, तपाईँ सार्वजनिक व्यक्तित्व हुनुहुन्छ, यस्तो अवस्थामा तपाईँ आफ्नो सम्पत्तिको कुरा अथवा आफ्ना विषयहरू चाहिँ सार्वजनिक गर्न किन चाहनुहुन्न? के सार्वजनिक गर्ने हिम्मत छ भन्ने उहाँको प्रश्नको आशय।
एकदमै, म त सार्वजनिक गरिदिन्छु, मेरोमा त केही लुक्ने कुरै छैन।
अहिले भनिदिनुहोस् त्यसो भए।
होइन, अहिले भनिदिनुहोस् भनेर यसरी भन्ने त्यो थाहा त उ गर्नुपर्छ। म सार्वजनिकै, मेरो जीवन ओपनै छ, सार्वजनिकै गरिदिन्छु म। सबैभन्दा ठुलो कुरा मान्छेले उठाउने लामो वर्ष मलाई सबै ठाउँमा उठ्ने क्वेसनमा लामो समय प्रहरीमा रहेको मान्छे सम्पत्ति कति के होला भन्ने छ होइन। मैले अनौपचारिक रूपमा त भनि नै सकेँ। अहिले मेरो सम्पत्ति कति हो भने मैले यदि कृषकै भएर बाँचिराखेको भएदेखि मेरो जति सम्पत्ति, मेरो पुर्खौली सम्पत्ति, मेरो बाबु बाजेकोबाट मलाई जति हात पर्थ्यो त्यसको 3 भागको 1 भाग मसँग सम्पत्ति छ होइन। त्यो सम्पत्ति जोड्नलाई पनि मैले 2-3 वर्ष युएन मिसनमा काम गरेको छु, 2-2.5 वर्ष मोटामोटीमा काम गरेको छु। त्यसपछि यही पदमा रहेर त्यसपछि बाबु बाजेको सम्पत्ति ल्याएर है।
एउटा घर छ काठमाडौँमा?
काठमाडौँमा एउटा घर छ, एउटा घर छ होइन।
एउटा गाडी छ तपाईँको, अघि हाँकेर आउनुभयो, सामान्य खालको गाडी छ।
यो गाडी यो गाडी त ऋणमा छ, त्यो मेरो आफ्नो स्वामित्वमा आइसकेको छैन।
जग्गा जमिन कति ठाउँमा छ, कहाँ कहाँ छ?
जग्गा जमिन मेरो एउटै घर छ, त्यही घरमा जग्गा जमिन छ।